सहकारी र लघुवित्त संस्थाहरूको जुन समस्या छ, अब धेरै यसलाई राजनीतिकरण गरेर कुनै एउटा व्यक्ति विशेषलाई खुइल्याउने हैन, प्रतिशोध साध्ने जस्तो भइराखेको छ। तर मैले डे वानदेखि म चाहिँ समाधान केन्द्रित भएको छु, डे वानदेखि। र त्यस बारेमा यहाँ प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठित लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान भन्ने 100 कति 82 कि झन्डै 200 पेजको रिपोर्ट छ उहाँको, त्यो मैले पढेँ। जयकान्त राउतको अर्को सहकारी समस्या सम्बन्धी छ, त्यो रिपोर्ट पनि छ। यो दुइटैलाई राम्ररी पढ्यो भने त्यहाँ धेरै सोल्युसन्सहरू छ। कति कुराहरू अलि मिडियम टर्म लङ टर्म पनि छन्, तर तत्कालै गर्न सकिने कुराहरू पनि छन्। त्योबाट पनि तपाईँहरूले चाहिँ यता सुझाव दिनुभएको होला भन्ने मैले आशा गरेको छु। र यही मेसोमा मैले संसदमा पनि तपाईँहरूसँगकै सरसल्लाहका आधारमा सेकेन्ड टियर इन्स्टिट्युसनको जुन चाहिँ विधेयक तत्कालै ल्याउनुपर्छ भनेर त्यो आवाज उठाइरहेको छु। यो विशिष्टीकृत नियामक निकाय चाहिँ लिएर आउनै पर्छ। जुन हदको यहाँहरू विरुद्ध आक्रमण हुन्थ्यो, गाली गलौज हुन्थ्यो, त्यो अलि मत्थर पनि भइराखेको छ। तपाईँहरूलाई अलिकति ढाडस दिने एकदम कम व्यक्तिहरूमा हामी पनि पर्थ्यौँ। त्यस मानेमा thank you for staying the course, होइन, ठिक छ। तर अब अहिले चाहिँ बजेटको मुखमा अझै अलिकति खुकुलो बनाएर होइन, यो अनुकूलतामा टेकेर अलिकति चलायमान गर्नको लागि स्पेसिफिक केही मेजर्सहरू हिजो अर्थमन्त्रीसँग पनि म बसेका थिएँ, यहाँ तिन चारवटा कुराहरू चाहिँ आउनुपर्ने भयो। र अहिले यो तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो मैले सरस्वती हेरेँ, अलि परम्परागत नै छ, केही कुराहरू त पुरानै 8-10 वर्ष अगाडिकैदेखि नै दोहोऱ्याइरहेकै कुराहरू पनि छन्। त्यसैले दुई तिनवटा कुराहरूमा के हुन सक्छन्, अहिलेको जुन इकोनोमिक मलेज छ त्यसलाई अलिकति चाहिँ खुकुलो बनाउनलाई ठ्याक्कै के गर्न सकिन्छ। अब हाम्रो डायग्नोसिसमा तिनवटा कारणले अहिलेको असहजता आएको हो। एउटा क्रेडिट फ्लोमा, कर्जा प्रवाहमा हामीले गरेको चाहिँ अलिकति रोक भनौँ होइन, त्यसलाई त्यो जुन ब्रेक लगायौँ हामीले, त्यो आवश्यक पनि थियो। अब कुन गतिमा कुन रफ्तारमा गर्नु पर्थ्यो भन्ने कुरा त्यो विवादको विषय भयो, तर समग्रमा दिशा ठिक थियो। दोस्रो, डिमान्ड नै पनि सुकिराखेको छ होइन, यो हदसम्मको पलायन, झन्डै झन्डै 9 लाख 10 लाख युवाहरू चाहिँ देश छोडेर जाँदाखेरि त्यसले डिमान्डमा पनि हानिराखेको छ। मैले अलिकति अनौपचारिक डेटा कलेक्ट गर्दाखेरि ल्यापटपको बिक्री, कस्मेटिक्सको बिक्री पनि कम भइराखेको छ, जुन हाम्रो राष्ट्रिय तथ्याङ्कमा यी कुराहरू आउँदैनन्, तर माइक्रो एनेक्डोटल एभिडेन्सहरू हेऱ्यो भने पनि त्यो ठ्याक्कै त्यो युवाहरूको चाहिँ पलायनसँग पनि, त्यो क्रय शक्तिमा आएको गिरावटसँग पनि जोडिएको छ। तेस्रो त अब केही अन्तर्राष्ट्रिय प्रतिकूलताहरूको त्यो ओभरह्याङ पनि छँदैछ। सो यो डायग्नोसिस यो हो भने अब चाहिँ अहिले जुन पोजिटिभ डेभलपमेन्टहरू जुन कन्सोलिडेट गरेर यहाँसम्म पुर्याइएको छ त्यसमा टेकेर तिन चारवटा स्पेसिफिक अलि अब हामीलाई नभने पनि हुन्छ, केही कुराहरू गोप्य छ भने बजेटमा अर्थमन्त्रीलाई सुनाएर जेठ 15 गते हामी सुनौँ, तर तिन चारवटा चाहिँ हामी सुन्ने अपेक्षा गर्दछौँ, किनकि अब यो लिस्ट चाहिँ परम्परागतै छ यो चाहिँ है। त्यसैले त्यसमा म तपाईँहरूलाई शङ्काको लाभ दिन चाहन्छु। दोस्रो, अहिले सहकारी र लघुवित्त संस्थाहरूको जुन समस्या छ, अब धेरै यसलाई राजनीतिकरण गरेर कुनै एउटा व्यक्ति विशेषलाई खुइल्याउने होइन, प्रतिशोध साध्ने जस्तो भइराखेको छ। तर मैले डे वानदेखि म चाहिँ समाधान केन्द्रित भएको छु, डे वानदेखि। र त्यस बारेमा यहाँ प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठित लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान भन्ने 100 कति 82 कि झन्डै 200 पेजको रिपोर्ट छ उहाँको, त्यो मैले पढेँ। जयकान्त राउतको अर्को सहकारी समस्या सम्बन्धी छ, त्यो रिपोर्ट पनि छ। यो दुइटैलाई राम्ररी पढ्यो भने त्यहाँ धेरै सोल्युसन्सहरू छ। कति कुराहरू अलि मिडियम टर्म लङ टर्म पनि छन्, तर तत्कालै गर्न सकिने कुराहरू पनि छन्। त्योबाट पनि तपाईँहरूले चाहिँ यता सुझाव दिनुभएको होला भन्ने मैले आशा गरेको छु। र यही मेसोमा मैले संसदमा पनि तपाईँहरूसँगकै सरसल्लाहका आधारमा सेकेन्ड टियर इन्स्टिट्युसनको जुन चाहिँ विधेयक तत्कालै ल्याउनुपर्छ भनेर त्यो आवाज उठाइरहेको छु। यो विशिष्टीकृत नियामक निकाय चाहिँ लिएर आउनै पर्छ। र यो अब 31,000 सहकारी होइन, कति 160 चान्चुन लघुवित्त संस्थाहरूको क्युमुलेटिभ डिपोजिट 9 खर्ब होइन, टोटल डिपोजिट सबै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा कति 58-60 पुग्यो, 58-60 खर्ब, 61 खर्ब पुग्यो। अब लघुवित्त र सहकारीमा झन्डै झन्डै 10 खर्ब भनौँ न सजिलोको लागि। त्यो चाहिँ हामी छुँदै छुन्नौँ, यो हाम्रो क्षेत्राधिकारमै परेन, यो एउटा सहकारी विभागले हेर्छ, एकजना उपसचिव सहसचिवले हेर्छन् भन्दाखेरि त्यो मिलिराखेको छैन। त्यसैले अलिकति तदारुकता अर्थसँगको समन्वयमा तपाईँहरूले भित्रभित्र गरिराख्नु भएको छ।
हैन, 50 करोड वा 1 अरब भन्दा बढीको ट्रान्ज्याक्सन हुने संस्थाहरूलाई केही टेम्पोररीली स्टाफहरू पठाएर भए पनि हामी हेर्छौँ भन्ने छ। तर यसमा छैनन्, धेरै प्रोफेसनल संस्थाहरू छैनन् देशमा। कहिलेकाहीँ तपाईँहरूले राजनीति यही हो, नेतृत्व यही हो, अलिक प्रोएक्टिभ भइदिनुहोस्। धेरै क्रिम प्रोफेसनलहरू राष्ट्र ब्याङ्कमै हुनुहुन्छ देशको, प्रोएक्टिभ भएर चाहिँ यो एसटिआईलाई चाँडै नै हामीले लिएर आउँ। र यो इन्फर्मेसन कर्जा एकीकृत कर्जा सूचना प्रणाली हो, 17 नम्बर बुँदामा लेख्नु भएको छ, एकदम राम्रो कुरा हो। सहकारीकै मैले डाटा खोजेँ, 31,000 सहकारी भनिन्छ, 4-5 हजार भन्दा कोपी मिस भन्ने उनीहरूको सफ्टवेयरमा छैन, होइन। यसलाई चाँडै से चाँडै, अनि यहाँ सहकारीमा गरेको डेटा ठ्याक्कै ट्रायङ्गुलेट गरेर अब ब्याङ्कसँग जोड्नु पऱ्यो कर्जा, त्यो यहाँ कराप्प पार्ने भन्छौँ नि हामी नेपालीमा, कराप्प पार्नु पऱ्यो क्या, नभए यो सिस्टम नभए बन्दै नबन्ने भयो। यता फुत्किरहेछ अनि यता त्यो लुपहोलहरूको फाइदा लिएर उम्किरहेछन् मान्छेहरू। त्यसैले यो यसमा चाहिँ बाहिर हल्लाखल्ला नगरिकन टेक्निकल मान्छेहरूले, बुझेका मान्छेहरूले, देशको माया गर्ने मान्छेहरूले चाहिँ यसलाई भित्रभित्रै त्यो डिजिटल प्रविधिबाट कराप्प पार्नु पर्यो र त्यतातिर तपाईँहरू अगाडि जानुहोस्। संसदबाट, अर्थ समितिबाट हामीले के सहयोग गर्नुपर्छ त्यतातिर हामी गर्छौँ। अब फरेन करेन्सी रिजर्भ्स होइन 14.4 अर्ब डलर भनेर देखेँ, अब राम्रो हो। यसमा अब तपाईँहरूको सभरेन, अघि मैले वित्त आयोगका अध्यक्षलाई पनि सोधेँ, सार्वजनिक वित्तको चाप छ होइन। अब रेभेन्यू यसरी 1422 अर्ब उठाउँछु भनेको लास्ट इयर, अहिले 820 मात्रै छ। अब डेढ हप्ता डेढ महिना बाँकी छ। अब त्यो 1000 नाग्यो भने, 1000 अर्ब नाग्यो भने पनि हामी खुसी हुनुपर्ने अवस्था छ। ऋणमा हाम्रो परम्परागत सीमा 5% अफ जिडिपी भनिराखेका छौँ। अब बजेटले ल्याउँछु 22 खर्बको भन्नुहुन्छ प्रधानमन्त्रीजी, होइन, त्यो हिसाब मिलिराखेको छैन। र यस मानेमा अब हामीले यो ट्रेडिसनल बजेट फ्रेमवर्कभन्दा बाहिरका फाइनेन्सिङ सोर्सहरूमा पनि जानुपर्ने भयो। त्यसैले सभरेन वेल्थ फन्डबारे के छ यहाँहरूको अध्ययन बुझाइ पहिला भएको छ कि छैन, त्यसबारे पनि मलाई लाग्छ हामीले पार्क गर्न मिल्ने अलिकति डलर रिजर्भ्स 3 खर्ब जतिको पुँजीगत खर्च गर्ने गरेका छौँ, त्यसैको हाराहारीमा यता अलि लङ टर्म क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यताबाट फाइनेन्सिङ गर्ने गरेर, नभए यो डोजरे विकासवाला रिटर्न जिरो भएका आयोजनाहरूमा खन्याउने भयौँ 3 खर्ब, पछि देशलाई उचाल्ने लगानी त हाम्रो गरेकै छैनौँ होइन। अलिअलि हात हालेका छौँ चुप्रो चुप्रो, त्यो वार्षिक इन्क्रिमेन्टल त्यो अंश हेऱ्यो भने 60 वर्ष लाग्छ कुनै ठुला आयोजना कम्प्लिट गर्नलाई। त्यसैले यता सभरेन वेल्थ फन्डको बारे तपाईँहरूले अध्ययन गर्नुपर्छ, गर्नुभएको छ कि छैन, र त्यता यो अलिकति पार्क गरेर यसको म्याक्रो इकोनोमिक बेनिफिट पनि छ होइन। यत्रो डलर इन्फ्लो भएको छ, यो कुनै तेल आविष्कार भए जस्तो, मिनरल आविष्कार भए जस्तो वात्त चाहिँ डलर इन्फ्लो आएर यसले नन ट्रेडेबल सेक्टरलाई एकदमै एक्सपेन्सिभ बनाइराखेको छ, डच डिजिजहरू देखिराखेको छ, ट्रेडेबल सेक्टर असाध्यै अप्रतिस्पर्धी भइराखेको छ। र त्यसैले यसलाई यो स्टरलाइज गर्नलाई पनि यो फन्डतिर चाहिँ हामीले गर्न सक्यौँ भने दुइटै दूरगामी पूर्वाधार आयोजनाहरूको फन्डिङ मेकानिजम पनि, यता सर्ट टर्म म्याक्रो इकोनोमिक स्टेबलाइजेसनको लागि पनि यसले काम गर्न सक्दछ। अब विकसित मुलुकहरूमा यसको अभ्यास भएको छ, नर्वे लगायत इत्यादि। पछिल्लो चरणमा गल्फ कन्ट्रिजहरूले धेरै नै गरेका छन्, सिङ्गापुरले पनि गरेको छ, तर हामी जस्तै विकासशील मुलुकहरूले पनि गरेका छन्। इस्ट टिमोर र काम्बोडियाको दुईटा उदाहरण मैले चाहिँ दिएँ। अन्तमा चाहिँ अब केवाइसीहरूको पनि कुरा आयो। यो यति झन्झटिलो छ, म आफैले यो बरु म खाता चलाउँदिनँ भनेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले ताकेता गरिरहेको थिएँ, म यो झन्झटमा बेहोर्दिनँ भनेर म कारोबारै गर्न छोडिदिएँ होइन। यसमा अलिकति तपाईँहरूले रासनलाइज गर्नै पर्छ। एउटा उपाय चाहिँ यो अहिले अब ओपन स्ट्रिट म्यापिङ आइसकेको छ नेपालमा, यो गुगल म्याप पनि हेर्नु पर्दैन है। नेपालकै हाम्रो IT वैज्ञानिकहरूले अब गुगलको विकल्प, गुगल म्याप्सभन्दा राम्रो विकल्प यहीँ निकालिसकेका छन्। जसरी त्यसलाई चाहिँ ब्याङ्किङ सिस्टमले इन्टर्नलाइज गरेर होइन चाहिँ यसलाई इन्डोर्स गरिदियो भने यो केवाइसीको पनि केही केही पाटाहरू चाहिँ सहज हुन्छन्। मोबाइल ब्याङ्किङ, यो डिजिटल ओपन स्ट्रिट म्यापिङ, यो सबै कनेक्ट गराएर एक फड्को चाहिँ अगाडि जाउँ। तपाईँहरूले इन्डोर्स गरिदिन साथ ब्याङ्कहरूले यसलाई अपटेक गरि नै हाल्छन्। फेरि त्यो अघि अन्तमा चाहिँ यो सुरुको इस्युमा अब यो ब्याजदर घट्दा पनि होइन कर्जाको अपटेक नबढेको लगभग 5%को मात्रै देखियो यहाँ। यसको कारण चाहिँ वर्किङ क्यापिटल गाइडलाइन चाहिँ खुकुलो नभएको भन्ने गुनासो रहेछ। अब यसमा पनि हजुरहरूको अलिकति त्यो कङ्क्रिट मेजर्सहरूमा के कतिसम्म प्रुडेन्सियल्ली अगाडि बढ्नै पर्यो। अहिलेसम्म आइरहेको पेस अलिअलि कन्जर्भेटिभ मानिए पनि यसले देशलाई समग्रमा हित नै गरेको छ। तर अब चाहिँ यो बजेटमा चाहिँ अलिकति टेक अफ हुने गरेर केही खुकुलोपनको अपेक्षा गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।